नमस्कार साथीहरू, तपाईहरुलाई आज म पुनः एकपटक यो पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एउटा सूचना निकालेको छ, जुन सूचना भनिएको छ विद्यालयको भौतिक अवस्थाको विवरण अद्यावधिक गर्ने सम्बन्धमा भन्ने एउटा सूचना निकालेको छ 4/15 मा। जुन सूचना अन्तर्गत चाहिँ इमिसमा चाहिँ मिति 82 साउन 25 गतेभित्र चाहिँ अनिवार्य रूपमा चाहिँ अद्यावधिक गर्नुहुन अनुरोध छ भन्ने एउटा सूचना निकालेको छ। र यो जुन सूचनामा उसले फिजिकल इन्फ्रास्ट्रक्चरलाई चाहिँ अद्यावधिक गर्नु भनेर सूचना निकालेको छ। जुन सूचना अनुसार स्टेप 1 लाई उसले लगइन गर्ने, इमिस कोड लगइन गर्ने, त्यस पछाडि इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा क्लिक गर्ने, जसमा physical facility, block number, number of storey, block name, overall condition, class रुमहरू सम्पूर्ण कुराहरू चाहिँ यसरी भर्दै जाने। तपाईहरुले यसरी भरेर यसलाई सेभ गरिसके पश्चात तपाईहरुको एउटा ब्लक 1 भनेर यसरी ब्लकको रूपमा चाहिँ देखिन्छ। त्यस पछाडि फेरि तपाईले केही केही कुराहरू अर्को ब्लक भर्नु पर्यो भने ब्लक नम्बर 2 मा क्लिक गरेर फेरि त्यसरी भर्नुहोला। र त्यो भरिसके पश्चात यहाँ एक्सनमा क्लिक गरेर तपाईहरुले रुममा गएर चाहिँ रुमहरूको स्ट्रक्चर कस्तो किसिमको छ भन्ने कुराहरू चाहिँ यसरी भर्नुहोला। रुममा चाहिँ तपाईहरुले युटिलाइज छ अथवा चाहिँ सब युटिलाइजेसन के छ, क्लासरुम पढाउनुहुन्छ कि तपाईहरुले अरू विभिन्न स्टोरहरू राख्नुभएको छ कि देखि लिएर सम्पूर्ण कुराहरू, अनि तपाईहरुको लेन्थ ब्रेथहरू, लम्बाइ चौडाइहरू चाहिँ मिटरमा कति किसिममा चाहिँ छ अथवा कति कतिको छ भन्ने कुराहरू सबै कुराहरू भर्दै जानुहोला भन्ने कुरा गरेको छ। त्यस पछाडि फेसिलिटिज रिक्वायरमेन्टमा चाहिँ तपाईहरुलाई आफ्नो विद्यालयलाई चाहिएको के के कुराहरू छ ती कुराहरू चाहिँ सबै कुराहरू यहाँ राख्दै जानुहोला भन्ने कुरा चाहिँ यो अद्यावधिकमा यहाँनिर एउटा सूचना निकालेर भनेको छ। र तपाईहरुले केही कारणहरू लेख्नु पर्यो भने त्यसलाई नेपाली युनिकोडमा चाहिँ राख्नुहोला भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। र यसलाई कसरी अद्यावधिक गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज म यस भिडियोमा देखाउन गइरहेको छु। तपाईहरुले सबैभन्दा सुरुमा चाहिँ आफ्नो स्कुलको इमिसलाई चाहिँ लगइन गर्नुहोला। यहाँ मैले इमिस लगइनमा गएर क्लिक गरेँ। यहाँ मैले सेभ गरेर राखिराखेको छु, त्यो कारणले गर्दा मैले आफ्नो स्कुलको चाहिँ इमिस चाहिँ यहाँनिर लगइन भइसक्यो। यो गरिसके पश्चात तपाईले यहाँ इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईहरुले फिजिकल फेसिलिटीमा क्लिक गर्नुहोला र तपाईहरुले आफ्नो बिल्डिङको चाहिँ फोटोहरू पनि खिचेर राख्न सक्नुहुन्छ। आफ्नो बिल्डिङको चाहिँ 5 एमबी भन्दा तल चाहिँ फोटो राखेर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ अपलोड गर्न सक्नुहुन्छ। तपाईले मोबाइलबाट खिच्नुहोला। अब मोबाइलबाट खिचिसकेको फोटोलाई चाहिँ तपाईहरुले कम्तीमा 5 एमबी भन्दा चाहिँ तलको साइज बनाउनु होला। अनि तलको साइज बनाएर चाहिँ तपाईहरुले जस्तै तपाईहरुको चाहिँ फोटो चाहिँ ठुलो साइजमा आएको छ भने तपाईले इमेज साइज रिड्युसर भन्ने एउटा वेबसाइट खुल्छ, यहाँनिर क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ सेलेक्ट पिक्चरमा क्लिक गरेपछि तपाईहरुको के हुन्छ त भन्दाखेरि यहाँनिर फर्मुला क्लिक गरिसकेपछि त्यसरी तपाईहरुको साइज पनि घटाउन मिल्छ यहाँनिर 5 एमबी भन्दा ठुलोको फोटो आयो भने। त्यस पश्चात तपाईहरुको ब्लक जस्तै पहिलो ब्लकमा ब्लक नम्बर 1 थिच्नुहोला। ल ब्लक अफ स्टोरी भनेकोमा चाहिँ तपाईहरुले कति तलाको छ त, उसले बिल्डिङ चाहिँ कति तलाको छ भन्ने कुरा यहीँनिर उसले देखाएको छ। तपाईहरुको के के भर्ने भन्ने कुरामा पनि सम्पूर्ण यो सूचना चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो ब्लक नम्बर हरू, त्यहाँदेखि नम्बर अफ स्टोरी भनेको यस भवनमा भएको तला सङ्ख्या उल्लेख गर्नुहोस्। यहाँ सिकाएको उसले भनेकै छ के के भर्नु होला भन्ने कुराहरू पनि उसले देखाएकै छ, यी कुराहरू भर्नु होला। र तपाईँले यो सूचना चाहिँ कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भन्दाखेरि यो CHRD भन्ने चाहिँ यो मानव अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको एउटा वेबसाइट छ, chrd.gov.np जानुहोला। त्यस पश्चात चाहिँ तपाईँहरूले यहाँ विद्यालयको भौतिक अवस्थाको विवरण भनेर यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ क्लिक गरेर यो थ्री डटमा क्लिक गरेर डाउनलोड PDF गरेर यहाँबाट चाहिँ यो सूचना डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यस पछाडि यो स्टोरी भयो, त्यहाँबाट ब्लक नेम, जस्तै ब्लक नेम तपाईँहरूको केही छ भने ब्लक नम्बर 1 भनेर लेख्न सक्नुहुन्छ। र ओभरअल कन्डिसन चाहिँ तपाईँहरूको अब भूकम्पहरूले चाहिँ बिगारेको ओरेको अथवा भत्काएको छ कि कस्तो किसिमको छ त, सामान्य मर्मत गर्नुपर्ने छ कि चिरा परेको छ किसिमको छ कि उत्तम छ कि अति उत्तम छ कि, त्यो कुराहरू लेख्नु होला। र त्यो बिल्डिङभित्र चाहिँ तपाईँहरूको कतिवटा क्लासरुम छन् त, पढाइ हुने क्लासरुम कतिवटा छन्। जस्तै तपाईँहरूको एउटा बिल्डिङमा 6वटा कोठा छन् भने पनि तपाईँहरूको 4वटा कोठाहरूमा मात्रै पढाइ हुन्छ भने यहाँ 4 लेख्नु होला। त्यहाँदेखि नम्बर अफ अदर रुममा चाहिँ यहाँ 2टा लेख्नु होला। यो टाइप्सले चाहिँ तपाईँहरूले कोठाहरू चाहिँ भर्दै जानु होला। त्यस पछाडि यो त कहिले बनेको त, यो यो बिल्डिङ कहिले बनेको यहाँ डेट राख्नु होला। तर स्ट्रक्चर टाइप्स चाहिँ तपाईँहरूको कस्तो छ, आरसिसी टाइप्सको छ कि अथवा ढुङ्गा माटोले बनेको छ कि हैन, काठहरूकोबाट बनेको छ कि, यहाँ सबै अप्सनहरू राखिदिएको छ उसले। यदि यहाँ भएका अप्सनहरू बाहेकको पनि तपाईँहरूको चाहिँ स्ट्रक्चर छ भने यहाँनिर लेख्नु होला, यी कुराहरू यहाँ छ। र तपाईँहरूको रुफ टाइप्स चाहिँ तपाईँहरूको छानोहरू चाहिँ कस्तो छ, खरले छाएको छ कि झिङ्गटे छ कि अथवा चाहिँ स्टिल ट्रसले लगाएको छ कि हैन, स्टिल स्टोनले लगाएको छ कि अथवा चाहिँ आरसिसी स्ल्याब छ कि, यस्तो विभिन्न टाइप्सको कस्तो छ ती कुराहरू छान्नु होला। त्यस पछाडि चाहिँ रुफ टाइप्सहरू अथवा अदर छ भने यो यहाँ दिएको भन्दा बाहेकको छ भने यहाँ लेख्नु होला हैन। ड्यामेज ग्रेड तपाईँहरूको यदि स्कुलमा चाहिँ ड्यामेजहरू छ भने कतिवटा चाहिँ ड्यामेज भएको नो ड्यामेज राख्न सक्नुहुन्छ, अथवा माइनर किसिमको ड्यामेज छ, मेजर किसिमको धेरै ठुलो ड्यामेज छ कि अथवा ग्रेड 1 2 कतिवटा चाहिँ कोठामा चाहिँ ड्यामेजहरू भएको छ ती कुराहरू यहाँ राख्दै जानु होला। त्यस पछाडि अरू तपाईँले अदर्सहरू राखेको छ भने चाहिँ यसमा चाहिँ तपाईँहरूको इन्फ्रास्ट्रक्चरमा चाहिँ के के को लागि क्यान्टिनहरू अरू के को लागि चाहिँ यो बिल्डिङ प्रयोग गर्नुहुन्छ ती कुराहरू राख्दै जानुहोला। त्यस्तै गरेर तपाईँहरूको फाउन्डिङ सोर्स चाहिँ तपाईँहरूको केबाट बनेको त, ठुलो विद्यालय, चन्दादाता सहयोग, दात्री निकायको सहयोगबाट के केबाट बनेको, यी सबै कुराहरू हेर्दै हेर्दै यहाँनिर भर्दै भर्दै जानुहोला। यहाँनिर अब एप्रोप्रिएट डिजाइन छ छैन, यस नो यी कुराहरू गर्नुहोला। त्यहाँनिर अल टोयलेट फङ्सनल तपाईँहरूको त्यो बिल्डिङमा चाहिँ टोयलेट छ भने यस राख्नुहोला र यहाँ नम्बर पनि कति राख्नुहोला, छैन भने नो राख्नुहोला अनि त्यसलाई चाहिँ ओके गर्नुहोला। अनि त्यस पछाडि यहाँ तल गएर सेभ गर्नुहोला। यसरी सेभ गर्नुभयो तपाईँले पहिलो एउटा बिल्डिङको बारेमा यसरी सेभ गर्नुभयो, यहाँ तल तपाईँको ब्लक नम्बर 1 भनेर यहाँ देखाउने गर्दछ। त्यस पश्चात तपाईँले फेरि ब्लक नम्बर 2 मा जानुहोला अनि ब्लक नम्बर 2 को पनि सरर त्यसरी भर्दै जानुहोला। फेरि तलतिर चाहिँ के हुन्छ भन्दाखेरि ब्लक नम्बर 2 को चाहिँ यहाँनिर भरेको कुरा देखाउँछ। यहाँ मैले भरिसकेको छ त्यो कारणले यहाँ देखायो। र तपाईँहरूले यहाँ एक्सनमा गएर चाहिँ अब तपाईँले एडिटमा जानु सक्नुहुन्छ र एडिटमा गएर तपाईँहरूले यहाँ भरेको कुराहरू चाहिँ के के मिस्टेक भयो मानिलिउँ, यहाँ ब्लक नम्बर अथवा चाहिँ रुमहरू चाहिँ राख्नु हुँदाखेरि तपाईँले केही गल्ती गर्नु भने यहाँ गएर एडिट गरेर चाहिँ यसलाई अपडेट गर्न सक्नुहुन्छ। यसरी एडिट गरेर अपडेट गरिसकेपछि त्यहाँ कुराहरू चाहिँ फेरि सचिएर आउँछ। फेरि यसमा चाहिँ अब एक्सनमा जानुहोला र यो रुममा क्लिक गर्नुहोला र रुममा क्लिक गरिसकेपछि तपाईँहरूको रुम नम्बर 1 अथवा ब्लक 1 मा चाहिँ ब्लक 1 को रुम नम्बर 1 मा चाहिँ के छ त, यहाँनिर अदर्स राखेको छ अथवा केही केही कुरा स्टोरहरू राखेको छ कि के कुरा राखेको छ त, तपाईँले लाइब्रेरी छ कि फिजिकल ल्याबहरू छ अथवा अदर्स छ। ल यहाँनिर मैले अदर्स राख्थेँ। अनि यहाँ लेन्थहरू तपाईँहरूको लेन्थ ब्रेथहरू चाहिँ तपाईँहरूको लम्बाइ चौडाइहरू चाहिँ लगभग कति मिटरसम्मको छ त, 12 10 को राख्दै मैले कोठामा। यो टाइप्सले चाहिँ तपाईँहरूले अब कतिजनाले युज गर्न सक्छन् भनेर यो सङ्ख्याहरू यसरी राख्दै जानुहोला। रुम नम्बर 2 मा चाहिँ क्लासरुम छ, कति क्लास छ भन्दा क्लास 7 छ अनि यसको लेन्थ ब्रेथ यति छ, मानिसहरूले यतिले युज गर्न सक्छन्। रुम नम्बर 3 मा यसरी छ, एडमिनिस्ट्रेटर यो छ, कम्प्युटर ल्याब छ, क्लासरुम छ। यस्तो तरिकाले चाहिँ तपाईँले सेभ गर्नुहोला। सबैमा यहाँ एक्सनमा पहिला गरिसक्ने, त्यसपछि एक्सनमा जाँदै यी रुममा क्लिक गर्दै सबै यहाँनिर तपाईँहरूले के गर्नुहोला भन्दा आफ्नो ब्लकमा भएका सबै कुराहरू चाहिँ यहाँनिर अद्यावधिक गर्नुहोला। सम्पूर्ण कुरा यहाँ गरिसके पश्चात, यो गरिसके पश्चात अब फेसिलिटिज रिक्वायरमेन्टमा जानुहोला। यहाँ मैले पहिला नै भरिसकेको छु। अब यसमा चाहिँ यहाँ एडिटमा जानुहोला। तपाईँहरूको यस्तो आउँछ, यहाँ केही भरेको देखाउँदैन सुरुमा। अब हालको अवस्था के छ त, तपाईँहरूको जम्मा चाहिँ कक्षा कोठाहरू कति छन्, मर्मत सम्भार गर्नुपर्ने अवस्था कतिवटा छन्, पर्याप्त रूपमा चाहिँ कक्षा कोठा छन् छैनन् भन्ने कुराहरू चाहिँ यसरी राख्नुहोला। छ भने यहाँ केही कुराहरूले निर्माण गर्नुपर्ने कारण केही लेख्दैन, छैन भने जस्तै मैले चाहिँ हाम्रो विद्यालयमा पुस्तकालय छैन, त्यसैले मैले चाहिँ यहाँनिर नो लेख्दै नयाँ निर्माणको लागि भए विवरण सङ्ख्या एउटा पुस्तकालय भए हुन्छ। अनि यसको विवरणमा चाहिँ पुस्तकालय नभएको भनेर यस्तो टाइप्सले चाहिँ यहाँनिर लेख्दै यसमा चाहिँ तपाईँहरूले यहाँ युनिक कोडमै लेख्नु होला। यहाँनिर उसले सूचनामा चाहिँ युनिक कोडमै टाइप्स गर्नु भनेको छ, लेख्नु भनेको छ। त्यो कारणले गर्दाखेरि नेपालीमा यहाँ लेख्नु होला खाजाघर नभएको। यो टाइप्सले चाहिँ तपाईँहरूले यहाँ 18वटा कुराहरू दिएको छ। यो 18वटा कुराहरूमध्ये सम्पूर्ण जस्तै खानेपानी हाम्रोमा छ, खानेपानी यहाँनिर छ अनि यस लेख्दै पर्याप्त मात्रामा चाहिँ पाइन्छ। यस्तै तरिकाले यहाँ खेल मैदान हाम्रोमा छ, तर पनि के छ त भन्दाखेरि खेल मैदान चाहिँ साँघुरो रहेको छ भनेर यसरी मैले यहाँ लेखेँ। यो टाइप्सले चाहिँ तपाईँहरूले सबै कुराहरू चाहिँ यहाँ राख्दै जानु होला र लास्टमा गएर चाहिँ सेभ गरिदिनु होला। यहाँ सेभ गरिसके पश्चात तपाईँहरूको यहाँनिर विवरण चाहिँ सेभ हुने गर्दछ र केही कुराहरू अझै थप गर्नुभयो अथवा तपाईँले मिस्टेक गर्नुभयो भने फेरि एडिटमा गएर चाहिँ तपाईँहरूले त्यसलाई एडिट गरेर मिलाउन सक्नुहुनेछ। त्यो साथसाथै अरू जेनेरल इन्फर्मेसनहरू तपाईँहरूको यहाँनिर म्यापिङहरूको कुराहरू कति चाहिँ तपाईँहरूको डिरेक्सन नर्थ वेस्टहरू कतिमा छ देखि लिएर यी सबै कुराहरू पनि यहाँनिर चाहिँ अरू कुराहरू पनि उसले चाहिँ भर्दै जानुहोला भनेको छ। यहाँनिर यो सूचनामा चाहिँ सबै कुराहरू यसरी लेख्दै लेख्दै जानुहोला। त्यस पश्चात चाहिँ तपाईँहरूले सङ्कलन गरेको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भएका सबै विवरणहरू चाहिँ स्वयं जिम्मा भर्नु चाहिँ विद्यालयको जिम्मेवारी हो। यस प्रयोजनको लागि माथि उल्लेखित बाहेक अन्य विवरण समेत क्रस भेरिफाई हुने हुँदा, उहाँबाट चेक हुने हुँदा चाहिँ आफ्नो विद्यालयका सबै मेनुहरूमा रहेका विवरणहरू चाहिँ सत्यापन गर्न आवश्यक छ भनेको सबै कुराहरूलाई चाहिँ त्यसलाई भर्न चाहिँ आवश्यक छ भनेको छ। यसरी नै गरेर अद्यावधिक गर्नुहोला। हवस् त, आजको भिडियोमा यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा यो भिडियोलाई लाइक साथै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ र यस्तै नयाँ जानकारीहरू प्राप्त गर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। हवस् त, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूलाई के जिज्ञासा भए कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। बाई।